हजुर सम्पूर्णमा नमस्कार, म रुवन थापा हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई कथा सुनाउने क्रममा नियतिको खेल शीर्षकमा रहेको कथा जुन बिनोद विष्ट सन्देशहरू लेख्नु भएको छ, आज सही कथाको भाग 4 लिएर हजुरमाझ पुनः पनि उपस्थित भइसकेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज कथाको भाग 4। दिपेश अचम्ममा पर्यो, सोच्न थाल्यो, रिमाले मलाई पक्कै पनि ढाँटेको हुनुपर्छ, यसको बोयफ्रेन्ड छैन भनेर। एकचोटि दियाको प्रोफाइल हेऱ्यो। भर्खरै एकजना केटी साथीको बर्थडे विस गरेकी थिए। एकैछिन त दिपेशले म्यासेज गर्ने विचार गर्यो, तर यति राति म्यासेज गर्दा उसले के सोच्ने अनि कतै उसको बोयफ्रेन्डले पो चलाउँदैछ कि भनेर म्यासेज नगर्ने निर्णय गर्यो। त्यसपछि फेसबुक बन्द गर्यो र सुत्यो। भोलिपल्ट दिपेश दियालाई पर्खेर बसेको थियो। सबै साथीहरू आए, रिमा पनि आई, तर दिया आइन। पहिलो घन्टी लागिसक्दा पनि दिया आइन। दिपेश पर्खेर बसेको थियो। दिया नआएपछि दिपेश रिमालाई सोध्न गयो। रिमाले पनि दियाको बारेमा आफूलाई थाहा नभएको कुरा सुनाई। त्यसपछि दिपेश पढाइ छोडेर घर फर्कियो। रिमा अचम्ममा परी उनलाई हेरेर, तर केही पनि भनिनन्। दिपेशले घर पुगेपछि फेसबुक खोलेर हेऱ्यो, दिया अनलाइनमा थिइन्, तर एउटा फोटो भने अपलोड गरेकी थिए। फोटोको माथि लेखेकी थिए, कहिले भाग्यले साथ दिँदैन, कहिले स्वास्थ्यले साथ दिँदैन, कहिले समाजले साथ दिँदैन। वास्तवमा जिन्दगी यस्तै दुःखको सम्मिश्रण रहेछ। मात्र यति लेखेकी थिए। दिपेशले कमेन्ट दिने विचार गर्यो। त्यहाँ अरू धेरैले पनि कमेन्ट दिएका थिए। दियाले फोटोसहित पोस्ट गरेकी थिइन् फेसबुकमा। प्राय मानिसहरूले फोटोको माथि लेखेको कुरा कहिले पनि हेर्दैनन्, मात्र फोटोलाई हेरेर लाइक र कमेन्ट गर्ने गर्छन्। त्यहाँ पनि त्यस्तै थियो। दियाको फोटो तल कमेन्टमा कसैले ब्युटिफुल, कसैले राम्री, कसैले दामी भनेर कमेन्ट गरेका थिए, तर फोटोको माथिको लेख कसैले पनि पढेका थिएनन्। फेसबुक चलाउनलाई यति हतार हुन्छ कि लाइक गर्ने कि कमेन्ट गर्ने। दिपेशले पनि कमेन्ट दिने विचार गर्यो र लेख्यो, वास्तविक जिन्दगी भनेको नै यस्तै हो, सधैँ सङ्घर्ष गर्नुपर्छ, कहिलेकाहीँ ठेस लागिन्छ, कहिलेकाहीँ लडिन्छ, तर यसका बावजुद पनि अगाडि बढ्न सक्नु नै सफलता हो। कसैले पनि एकचोटि दुःख पर्दा वा अप्ठ्यारो पर्दा रोकिने होइन कि त्यसको सामना गर्नुपर्छ, अझ बढी सङ्घर्ष गर्नुपर्छ। यति लेखेर एउटा रोएको र एउटा लभको चित्र भएको स्टिकर राखेर कमेन्ट दियो। कमेन्ट लेखिसकेपछि दिपेशले एकछिन दियाको फोटो राम्रोसँग हेऱ्यो र मनमनै सोच्न थाल्यो, तिमीलाई के थाहा, तिमीलाई के थाहा, तिमीलाई केही सानो दुःख पर्दा पनि मेरो मन दुख्छ भनेर। तिमीलाई के थाहा, तिमीलाई नदेख्दा मेरो मनमा कस्ता किसिमका छटपटी हुन्छ भनेर। तिमीलाई के थाहा, तिमीलाई के थाहा म कति माया गर्छु भनेर आदि आदि सोच्दै थियो। भित्रबाट मम्मीले बोलाउनु भयो, दिपेश यता आऊ त, एउटा सानो काम छ बाबु, तिमीले गरिदेऊ त। दिपेशको सोच भङ्ग भयो आमाले बोलाउनु भएको सुनेर। साह्रै नरमाइलो लागेको थियो दियालाई नदेखेर। दिपेशले भन्यो, मम्मी मलाई अहिले सन्चो छैन, टाउको दुखेको छ, त्यो काम तपाईँ आफै गर्नुहोस् न, नत्र म पछि गरिदिन्छु भनेर बहाना बनायो। दिपेश दिनभरि सोचमा डुबिरह्यो, दियाको बारेमा सोचिरह्यो। साँझ पखा दिया अनलाइनमा आई। दिपेशले हतपत हेलो भन्दै म्यासेज दियो, तर उताबाट भने हतपत रिप्लाई नै आएन। केही समयपछि आयो रिप्लाई। केही समयपछि आयो रिप्लाई उताबाट हाई भन्दै।
दिपेश दियाकै म्यासेजको पर्खाइमा बसेको थियो। म्यासेज देख्ने बित्तिकै दिपेशले फेरि म्यासेज लेख्यो, के छ खबर, सन्चै छौ? म्यासेज सेन्ड भयो। दिपेश दिपाको म्यासेजको पर्खाइमा थियो, तर दियाले भने वास्ता गरेकी थिएनन् वा उसको आफ्नो केही कारण थियो जसले गर्दा म्यासेज अलि ढिलो आउन गर्थ्यो। दिपेशलाई भित्रबाट खाना खान मम्मीले बोलाउनु भयो, तर दिपेशले नखाने इच्छा जनायो। त्यसपछि दिपेशकी आमाले दिपेशलाई के भयो भनेर सोध्न दिपेश कोठामा आउनुभयो। दिपेशलाई दिपेशको नजिक गएर छामछुम गर्नुभयो। उसलाई कतै ज्वरो आएको त होइन, बिरामी त होइन भनेर। शरीरको तापक्रम ठिकै थियो। दिपेशले खाना सन्चो नभएर होइन कि नचाहेर रहेछ नखान खोजेको। मम्मी दिपेशको सन्चो बिसन्चोको बारेमा सोधिरहनु भएको थियो, तर दिपेशले भने दियाको म्यासेजको पर्खाइमा थियो। दिपेशले मम्मीसँग राम्रो तरिकाले बोलिरहेकै थिएन। दिपेशको मम्मीले दिपेशको मोबाइलमा हेर्नुभयो, दियाको म्यासेज खोलेकै थियो। त्यसपछि मम्मीले बुझ्नुभयो कि दिपेशको पक्कै पनि कि त झगडा भएको हुनुपर्छ कि त कसैसँग ब्रेकअप भएको हुनुपर्छ। तर वास्तविक कुरा अर्कै थियो। दियाको बल्ल रिप्लाई आयो। म्यासेजमा भनेकी थिइन्, यता मेरो नेट स्लो छ, खासै चलिरहेको छैन, भोलि कलेजमा कुरा गरौँला, गुड नाइट। त्यसपछि भने दिपेश ढुक्क भयो। म्यासेजको रिप्लाई ढिलो आउनु कारण थाहा पायो। त्यसपछि भने दिपेश खाना खान भान्सामा गयो। हस् त, आजको लागि यति नै राखेँ। बाँकी अंश अन्य भागहरूमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। कृपया सबैले सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैले सेयर गरिदिनु होला अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। हस् त, धन्यवाद।